कुरा तपाईँ के बुझ्नुहोस् भने नेपाल भारतबाट धेरै टाढा गइसकेको छ।
ए, एउटा कुरा चाहिँ त्यो पक्का हो होइन।
यो स्पष्ट हुनुहोस् तपाईँहरू, नेपाल अब भारतको ग्रिपमा कहिले पनि रहँदैन।
र
भारतका कुनै पनि विकास मोडललाई नेपालले मान्दैन।
ए
त्यो भएको कारणले ओलीजीले के हो भन्दाखेरि चाहिँ भारतीय प्रधानमन्त्रीसँग भारत भिजिट गर्न पाएदेखि त सत्ता लम्ब्याउनलाई सहज हुन्थ्यो भन्ने कुरा उहाँको बुझाइ हो। यहाँबाट रिक्वेस्ट गयो, रिक्वेस्ट गएपछि एजेन्डा के त?
ए ए केमा त होइन, भोजपत्र गर्नुमा त के अर्थ र होइन,
भोजभजत मात्र गर्ने होइन, उयो अमेरिका गएर 7-10 दिन बसेर रिल्याक्स गरेर आउने जस्तो भारतको होइन नि त।
ससुराली गए जस्तो होइन।
अरू अरूको त एक एक मिनटको महत्त्व छ नि त, हाम्रो देशको चाहिँ लिडरलाई पनि केही मतलब छैन
हो, चिनिया राष्ट्रपति सी जिनपिङ हिजो भन्नाले अब आजभन्दा कति 8-10 वर्ष अगाडि आउँदाखेरि जम्मा 1 घन्टा बस्नु हो नेपाल हेर्नु त।
होइन। त्यो के हो भने उनीहरूको समय महत्त्व छ, हाम्रो जस्तो चाहिँ अब केही गर्नु पर्दैन।
हो, 15-20 दिनै बसिदिन्छ
त्यो भएर उनीसँग होइन, उनीहरू 15-20 दिन पुरै आरामसँग उतै सधैँभरि बस्न पाए नि झन् राम्रोसँग।
बन्या जस्तो
प्रधानमन्त्री देशको हुनु पऱ्यो, बस्न उहाँ पाए हुने जस्तो चाहिँ त्यो एउटा यो प्रवृत्ति छ।
हो, परिपाटी जस्तो छ। हो,
त्यसले गर्दाखेरि भारतीय प्रधानमन्त्रीले स्पष्ट रूपमा दो टुक्रोमा भने तपाईँको एजेन्डा के हो, भ्रमणको एजेन्डा त केही पनि छैन। को इतिहासले के कुरा प्रमाणित गर्छ भन्दाखेरि नेपालमा अप्ठ्याराहरू धेरै आउँछन्, आरोह अवरोहहरू धेरै आउँछन्, तर 4000 वर्षको लिखित इतिहास भएको यो देश कसैले पनि यसलाई चाहिँ सिद्ध्याउँछु भनेर लाग्छ भने चाहिँ त्यो सम्भवै छैन। यसको जग बलियो छ मात्रै हामीले केही समय दुःख पाउने हो। नेपालको भविष्य समुज्जल छ भनेको चाहिँ कुनै राजनीतिले विकास गर्ने होइन, यो समाज विकासको प्रक्रिया सँगसँगै त आवश्यकता अनुसार यी कुराहरू आउँदै गर्छन्। यहाँ यो अहिलेको राजनीतिले, अहिलेका नेतृत्वले यो उत्खनन गरेर यो गरेको भन्ने कुरा चाहिँ यदि तपाईँले होइन नै यो भ्रम फेरि होइन, यो भ्रममा फेरि नपरौँ।
होइन, ओलीले जस दिइसक्नुभयो, हिजो विरोध र के के ठुलो गाली खाँदै थिएँ मैले, अहिले खुसी छु म भन्दैछन्।
किन भन्दाखेरि यो राजनीतिले विकास गर्ने होइन नि। त्यसले गर्दाखेरि त्यसतर्फ चाहिँ नेपाली जनता भुलभुलैयामा नपर्दा हुन्छ। यो एउटा चाहिँ समाज विकास क्रम अन्तर्गत चाहिँ नेपालको विकास क्रम अन्तर्गत चाहिँ सुरु भएको यो आफैमा पनि चाहिँ अत्यन्त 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 सकारात्मक बाटो हो।
चाइनाले सहयोग गरेर त्यही पनि
अब ध्रुवीय चाहिँ विश्व चाहिँ जुन आज उदाइरहेको छ त्यो चाहिँ छिटो छिटो चाहिँ एउटा गन्तव्यतिर गयो भने चाहिँ विश्वमा चाहिँ जुन खालको चाहिँ एकतर्फा दादागिरी हो, यो दादागिरीको अन्त्य भयो भने पनि चाहिँ यस्ता खालका द्वन्द्वहरू चाहिँ भोलिका दिनमा चाहिँ नआउने स्थिति रहन। यदि विश्वमा युद्ध भएन भने अमेरिकी अर्थतन्त्र समाप्त भएर जान्छ।
हतियार बेचेरै हो उसको अर्थतन्त्र त होइन।
एक्ज्याक्टली उसको भनेको सामरिक नै हो उसको अर्थतन्त्र भनेको चाहिँ
होइन, आतङ्कवाद अहिले त अमेरिका अगाडि आयो नि छद्म
होइन। मैले भनेको थिएँ नि यो अमेरिकाको ब्याकिन्छ कुन दिन फ्रन्टमा आउँछ भनेर मात्रै भनेको थिएँ तपाईँलाई सुरुदेखि नै।
हो
यो भन्नुको मेरोको पछाडिको कारण मात्रै के थियो भने इजरायल के हो, यति सानो देश, अमेरिका सानो छ,
हो, नेपालको एउटा प्रदेशभन्दा सानो छ सर, 22,000 किलोमिटर, जबै कोशी प्रदेश 23-24 हजार किलोमिटर वर्ग क्षेत्रफल छ।
त्यही त। त्यसले गर्दाखेरि त्यति सानो देश, इरान भने त 9 करोड जनसङ्ख्या, विशाल चाहिँ टेरिटोरी होइन, त्यो दुइटाको बिचमा लडाइँ प्रतिस्पर्धा हुने हो र इरानले त विदिन 5 मिनट्स त कचाकुचुक पार्न सक्छ नि त।
हो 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 हो, सबै यति बेला हामीसँग समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर संवाद गर्नको लागि भू राजनीतिका जानकार तथा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देल हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
इरान इजरायल युद्धमा मुछिएको अवस्था छ। इरानको 3वटा पारमाणिक केन्द्रहरू, अब केन्द्रहरूमा जस्तो इस्फाहान अनि नतान्ज र फोर्दो परमाणु केन्द्रहरूमा चाहिँ अब बमवर्षक विमानबाट बम खसालिएको भन्ने कुराहरू आयो। अब यो त विश्व युद्धसम्म जान सक्ने चिन्ताहरू पनि भइरहेको छ। जुन 12देखि अहिले जति 10 दिन भइसक्यो इरान इजरायल युद्ध, इरानले अब सेनाका उच्च पदाधिकारी मारिदियो होइन, र हमास हेजबुल्लालाई त उसले तहस नहस पारेको अवस्था थियो। अब अहिले इरानले पनि जवाफी आक्रमण गरिरहेको छ। यसले अब मध्यपूर्वमा नै द्वन्द्व विस्तार भयो भने भोलि नेपालमा पनि असर पर्ने कुराहरू आइरहेको छ। यो द्वन्द्वलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
यो द्वन्द्व भनेको मूल रूपमा चाहिँ यो सैद्धान्तिक द्वन्द्व हो एक। दोस्रो यो द्वन्द्व भनेको चाहिँ तपाईँको स्रोतको द्वन्द्व हो, स्रोतमाथिको लडाइँ हो। तेस्रो यो द्वन्द्व भनेको चाहिँ जुन आजको चाहिँ ग्लोबल सुपर पावर अमेरिका छ उसको वर्चस्वलाई निरन्तरता दिनको लागि गरिएको द्वन्द्व हो।
हो, ए यसले आफूलाई परीक्षण गर्न चाहेको
यति तिनवटा चाहिँ यो तिनवटा पाटोमा मात्र यसलाई बुझौँ यो द्वन्द्वलाई। मूल रूपमा मैले यहाँलाई सुरुमा यो द्वन्द्व के हो त भनेर भन्दाखेरि चाहिँ यो सभ्यताकै द्वन्द्व हो। किन भन्दाखेरि केही इन्स्टान्सेस, केही तथ्यहरूको आधारमा कुरा गर्नुपर्ने हुन्छ। सन् 1991मा स्यामुएल पी हन्टिङटन भन्ने हार्वर्डका प्रोफेसर हुन्, उनले एउटा किताब लेखे।
हो हो
त्यो किताबमा के लेखिएको छ भन्दाखेरि चाहिँ क्लास अफ सिभिलाइजेसन्स भनेर भनेको छ, अर्थात् 21औं सदी भनेको चाहिँ सभ्यताको चाहिँ सदी हो।
हो
21औं सदीमा चाहिँ हुने लडाइँ भनेका सभ्यताका लागि हुने लडाइँ हुन्।
हो हो
त्यसले गर्दाखेरि अबको लडाइँ भनेको के हो त भन्दाखेरि चाहिँ क्रिस्चियन इसाई के अरे इसाई र तपाईँको यहुदी भर्सेस मुस्लिम होइन, त्यस्तै गएर मुस्लिम भर्सेस हिन्दू, यहुदी इसाई भर्सेस हिन्दू।
हो
अब यो के जति पनि चाहिँ विश्वका सभ्यताहरू छन् नि, ती सभ्यताहरू चाहिँ एक आपसमा चाहिँ टकराउमा चाहिँ आउनेछन् भनेर चाहिँ 91मा उनले किताब ल्याएको थिए, 93मा त्यसको चाहिँ अर्को संस्करण पब्लिकेसन्स भएको छ।
हो हो
त्यसबाट के स्पष्ट हुन्छ भन्दाखेरि चाहिँ अबको युद्ध भनेको चाहिँ सभ्यताको युद्ध हो भने अहिलेको चाहिँ इरान र इजरायलको युद्धभन्दा पनि चाहिँ त्यो इसाई यहुदी र चाहिँ इस्लामको विरुद्धको चाहिँ युद्ध एउटा त्यसरी पनि बुझ्नुपर्ने हुन्छ, स्यामुएल पी हन्टिङटनको चाहिँ तथ्यलाई आधार मान्दै गर्दाखेरिमा।
हो हो हो।
भनेपछि अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि धेरैको बुझाइ चाहिँ यो इरान र इजरायलको युद्ध हो भनेर बुझिन्थ्यो कि मैले डे फर्स्टदेखि नै के कुरा भनेको थिएँ भन्दाखेरि चाहिँ यो युद्ध भनेको इरान र अमेरिकाको युद्ध हो।
इरान र अमेरिका के हो यो?
यो इरान र अमेरिकाको युद्ध हो, प्रक्सी रूपमा चाहिँ तपाईँको इजरायल हो।
इजरायल अगाडि आयो होइन, छद्म बेसी युद्ध चाहिँ
जसरी चाहिँ नाटो र चाहिँ तपाईँको चाहिँ रुसको युद्धमा चाहिँ छद्म रूपमा चाहिँ तपाईँको युक्रेन आएको थियो, त्यसरी नै चाहिँ इजरायल भनेको चाहिँ त्यो एउटा चाहिँ छद्म देशको रूपमा चाहिँ तपाईँको अमेरिकाको चाहिँ एउटा भनौँ न हिडन चाहिँ देशको रूपमा चाहिँ त्यो आएको हो। त्यो भनेर होइन, मैले भनेको थिएँ नि यो अमेरिकाको ब्याकिङ छ, कुन दिन फ्रन्टमा आउँछ भनेर मात्रै भनेको थिएँ तपाईँलाई सुरुदेखि नै।
तपाईँले भनेको थियो त अहिले त अमेरिका अगाडि आयो नि छद्म। हो
यो भन्नुको मेरोको पछाडिको कारण मात्रै के थियो भने इजरायल के हो, यति सानो देश, अमेरिका सानो छ,
हो नेपालको एउटा प्रदेशभन्दा सानो छ सर, 22,000 किलोमिटर, जबै कोशी प्रदेश 23-24 हजार किलोमिटर वर्ग क्षेत्रफल छ।
त्यही त, त्यसले गर्दाखेरि त्यति सानो देश, इरान भने त 9 करोड जनसङ्ख्या, विशाल चाहिँ टेरिटोरी होइन, त्यो दुइटाको बिचमा लडाइँ प्रतिस्पर्धा हुने हो र इरानले त विदिन 5 मिनट्स त कचाकुचुक पार्न सक्छ नि त होइन, सक्छ नि त।
हो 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 सबै त्यो मिसाइल खसायो भने एकचोटि भयो।
तर त्यो नभइकन चाहिँ इरानलाई चाहिँ त्यो तहको चाहिँ क्षति पुर्याउन सक्ने सामर्थ्य चाहिँ त्यो इजरायलको हो र होइन नि, त्यो त अमेरिकाकै हो नि त।
हो सबै प्याकिङ।
जब चाहिँ रिटालिएट गर्यो इरानले चाहिँ तपाईँको इजरायलमाथि, रिटालिएट गरिसकेपछि चाहिँ बेन्जामिन नेतन्याहु त अमेरिका पुग्यो नि त।
हो हो
अब तिमी नआउने हो भने चाहिँ हामी युद्ध हार्दैछौँ भन्ने कुरा त बेन्जामिन नेतन्याहुले रिपोर्ट गर्यो।
हार गुहारै गरे उनले, सघाउ कि सघाउ हेल्प मी भन्यो।
त्यसको दुई तिन दिनमा हिजो राति 8 बजी त हाने हो नि त होइन।
हो अनि अनि अनि
आज बिहान डोनाल्ड ट्रम्पको चाहिँ त्यो फोर्डो गन भन्ने चाहिँ जुन मैले त्यो स्ट्याटस हेरेको थिएँ होइन, त्यो हेर्दै गर्दाखेरिमा चाहिँ ल अमेरिका चाहिँ पसेछ भन्ने चाहिँ मैले आज बिहान चाहिँ थाहा पाएँ।
हो होइन, उनले चाहिँ अब ट्विटरभन्दा
अब म आउँछु, यसो साँगुर्याउँदै जाउँ। यो युद्ध भनेको के हो भन्दाखेरि शक्ति, सामर्थ्य, क्षेत्रफल यो सबै हिसाबले चाहिँ इरान र तपाईँको इजरायलको युद्धै होइन। यो सबै के हो भने अमेरिकाले आफ्नो वर्चस्व कायम गर्नको लागि
हो तपाईँले भन्छ मध्यपूर्वमा तेल अथवा खनिज पदार्थ लुट्नको लागि भनौँ न।
इजरायललाई खडा गरेर देशकै रूपमा खडा गरे हो नि त, खडा गरेर चाहिँ त्यो तपाईँको चाहिँ मध्यपूर्वलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ गरिएको चाहिँ युद्ध हो, यो गरिएको युद्ध हो।
हो हो प्राकृतिक स्रोत साधन लुट्न एक ढङ्गले।
त्यस कारण चाहिँ त्यो के हो भन्दाखेरि चाहिँ एउटा रेडिकलाइजेसन्स भनेर वेस्टर्नहरूले चाहिँ इस्लामलाई भन्छ कि, त्यस कारण त्यो रेडिकलाइजेसन्सको अन्त्य भनेको चाहिँ खोमानीको चाहिँ अन्त्य नै हो होइन, आयतुल्ला खोमानीको चाहिँ अन्त्य नै भनेर भनिएको छ।
हो हो हो
सायद हिजोको चाहिँ जुन घटनापछि चाहिँ स्थिति अज्ञात नै छ खोमानीको
इरानका सर्वोच्च नेता हो। होइन त्यो फेरि अब बताइए अनुसार त इरानकै सरकारी सञ्चार माध्यम अनुसार त त्यहाँ भएका साधनहरू पहिले नै अर्कै ठाउँ सारिएको भन्ने कुरा नै आयो। अब के हो कसो हो अब पछि अब हो हो हो
होइन नि, के कसो हो तर चाहिँ अज्ञात नै छ स्थिति, अहिलेसम्म हेर्दाखेरि स्थिति अज्ञात नै छ। त्यसमा पहिलो कुरा के हो भने यो सभ्यताको लडाइँ हो। त्यस कारण दुईवटा सभ्यता यसमा लडिरहेका छन्, इभन एउटै चाहिँ इब्राहिमिक फ्यामिलीका भए पनि।
हो हो
दोस्रो भनेको के हो भन्दाखेरि आजसम्म चाहिँ वेस्टर्नहरूको फिलोसफी भनेको के हो त भन्दाखेरि चाहिँ डिभाइड एन्ड रुल, तपाईँको लडाउने, उनीहरूलाई चाहिँ कमजोर बनाउने, त्यहाँको स्रोतहरू चाहिँ लिएर जाने होइन।
ए आफू शासन गर्ने है एक हो
यो चाहिँ के हो भने पश्चिमाहरूको 500 वर्षको चाहिँ यो एउटा चाहिँ फिलोसफिकल थट हो। त्यसमा त्यो फिलोसफिकल थट अनुसार चाहिँ यो काम भइरहेको छ।
अनुसार नै यो काम भइरहेछ अहिलेसम्म। ए
दोस्रो भनेको चाहिँ त्यहाँ चाहिँ जति पनि चाहिँ स्रोत र साधनहरू छन् त्यो स्रोत र साधनमाथि चाहिँ कसरी कब्जा जमाउने, दोस्रो भनेको त्यही नै हो लडाइँ
हो हो यहाँनिर तपाईँले भने जस्तै अब इरानमा परमाणु हतियार छैन भनेर अन्तर्राष्ट्रिय जस्तो त्यो विभिन्न अनुसन्धान गर्ने निकायहरू, अध्ययन गर्ने निकाय हुन्छ, अमेरिकाभित्रकै निकायले पनि छैन इरानसँग परमाणु हतियार बनेकै छैन भन्दा पनि हेर्नुहोस् त हान्यो, त परमाणु हतियार बनाएछ उसले, आणविक हतियार बनाएछ भनेर हान्यो।
हो। त्यसले गर्दाखेरि यो सबै के हो भने नि आफू प्रत्यक्ष त्यहाँ प्रवेश गर्नको लागि एउटा बहाना, यो बहाना मात्रै हो।
एउटा बहाना मात्रै होइन, बहाना बनायो मात्रै
त्यसले गर्दाखेरि दोस्रो भनेको चाहिँ स्रोत र साधनमाथिको चाहिँ यो एउटा चाहिँ लडाइँको रूपमा लिनु पर्यो।
नियन्त्रण
भने तेस्रो के हो त भनेर भन्दाखेरि यदि बिश्वमा युद्ध भएन भने अमेरिकी अर्थतन्त्र समाप्त भएर जान्छ।
हतियार बेचेरै हो उसको अर्थतन्त्र चाहिँ,
एक्ज्याक्टली उसको भनेको सामरिक नै हो, उसको अर्थतन्त्र भनेको चाहिँ सामरिक उत्पादन गर्ने, सामरिक हात हतियार उत्पादन गर्ने, त्यसलाई बेचेर चाहिँ आफ्नो अर्थतन्त्र चलाउने अमेरिकाले विश्वभर चाहिँ युद्धका फ्रन्टहरू नखोलिकन सुखै छैन।
होइन? आतङ्कवादी सिर्जना गर्ने नि अमेरिका,
त्यस कारण चाहिँ उसको आफ्नो जुन दादागिरी हो त्यो दादागिरीलाई नियमित रूपमा चाहिँ अगाडि लिएर जानको लागि चाहिँ उसले चाहिँ गराएको चाहिँ यो ताण्डव नृत्य हो क्या, यो युद्ध भनेको होइन।
इरान हो। के कति समय लामो जाला तपाईँको विश्लेषणमा डाक्टर साहब?
अब यो के हो, यो के हो, यो
यो मध्यपूर्वमा फैलिएला, अब भला मुस्लिम देशहरू एक हुने अवस्था होला, हुन त मुस्लिम भनेर पाकिस्तान पनि एक छ, पाकिस्तान पनि मुस्लिम कन्ट्री हो, तर उसले त ट्रम्पलाई चाहिँ अब नोबेल पुरस्कार, शान्तिको पुरस्कार दिनुपर्छ, नोबेल पिस प्राइज दिनुपर्छ भन्छ।
होइन होइन यहाँनिर के हो भने मुस्लिमहरूलाई टोटल्ली डिभाइड गरिसकियो होइन। 58वटा मुस्लिम राष्ट्र थिए, आज इरानको पक्षमा खडा हुने एउटा राष्ट्र पनि छैन। भित्रबाट होलान् तर बाहिरबाट चाहिँ म इरानको पक्षमा छु भनेर कोही पनि अगाडि आइसकेको स्थिति छैन। त्यसको कारण के हो त भन्दाखेरि चाहिँ सबैलाई ठाउँ ठाउँमा तहलाएर राखेको छ होइन।
हो होइन, अब कतारमा, दुबईमा, साउदी अरबमा जतासुकै
अब पाकिस्तान हो सबभन्दा नजिकको पार्टनर हुनुपर्ने सिया कन्ट्री के, इरान त सिया हो नि त, पाकिस्तान पनि सिया कन्ट्री हो कि, सिया मेजोरिटी कन्ट्री हो।
हो हो हो
त्यसमा सियाले त सपोर्ट गर्नुपर्ने नि, गएर उल्टो चाहिँ अमेरिकासँग चाहिँ झोलीमा थापेर हामी इरानलाई चाहिँ बरु अप्ठ्यारै बनाउँछौँ, मालिक हजुरलाई चाहिँ हामी एकदम सहज बनाउँछौँ भनेर गएर सरेन्डर गरेको छ
होइन होइन, नोबेल पिस प्राइज दिनुपर्छ तपाईँलाई भन्न थालिसक्यो ट्रम्पलाई।
होइन। त्यो एउटा चाहिँ उसले सेनाको चाहिँ एउटा चाहिँ उसले भन्दैमा चाहिँ ठुलो कुरो होइन, त्यो पोलिटिसियन पनि होइन, केही पनि होइन होइन। त्यो भएकोले चाहिँ त्यसको कुरालाई त्यति सिरियसली लिनु पर्दैन। तर महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ पाकिस्तानले चाहिँ अमेरिकासँग आफूलाई चाहिँ शरणागति गरायो, जसले गर्दाखेरि चाहिँ मुस्लिम ब्रदरहुड भनेर चाहिँ जुन एउटा इमाजिनेसन नारा थियो नि त्यो त समाप्त भयो नि त, त्यो त अमेरिकाले समाप्त बनायो नि त,
हो हो, मान्छे मध्यपूर्वमा यो द्वन्द्व यति चर्किँदैन, त्यसो भए मुस्लिम कन्ट्री एक हुने अवस्था छैन होइन।
त्यो छैन। मात्रै के हो भन्दाखेरि चुन चुन कर कसलाई ठिक गर्नुपर्ने हो, अमेरिकाले ठिक गर्ने चाहिँ प्रयत्नतिर लागिरहेको छ।
तर इरानको पक्षमा त रसिया, चाइना छ नि डाक्टर साहब, उनीहरू अब आउला के होला?
इतिहासमा कति सफल हुन्छ अब
अब इरानको आणविक रूपमा शान्तिपूर्ण अब भन्नाले देशको ऊर्जाको लागि भनेर शान्तिपूर्ण कार्यक्रम, आणविक कार्यक्रम अगाडि बढाउन इरान स्वतन्त्र छ भनेर अस्ति मात्रै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भन्नुभएको थियो, तर त्यसको भोलिपल्टै अमेरिकाले आक्रमण गरेको अवस्था छ।
होइन आक्रमण गर्यो र सुन्नुहोस् न, एउटा थप जनकजी सुन्नुहोस् न, अलिक सुन्ने प्रयत्न पनि गर्नुहोस् कि ऋषि धमला चाहिँ बोलिरहने होइन है।
अब रसिया र चिन इरानको पक्षमा लाने र इजरायल अरू अमेरिका यताउता अर्को। हजुर हजुर हजुर,
डोनाल्ड ट्रम्पको ट्विटमा स्पष्ट के कुरा राखिएको छ भनेर भन्दाखेरि चाहिँ के कुरा उनले भनेका छन् भन्दा इरान र रसिया बीच जुन सहकार्यसहित बनेको चाहिँ जुन आणविक चाहिँ केन्द्र हो त्यसलाई कुनै पनि चाहिँ हामीले छोएका छैनौँ।
केन्द्र हो हो ए भनेको छ हो
त्यो भने के भन्दाखेरि इरानमा आणविक चाहिँ हात हतियार बनाउने कुरामा हाम्रो विरोध होइन, तर जसरी चाहिँ संयुक्त राष्ट्र सङ्घ लगायतका चाहिँ एफएले चाहिँ भने बमोजिमको चाहिँ इरानले नमानेको कारणले गर्दाखेरि त्यो नमानेर उसले जुन निर्माण गरिरहेको त्यसलाई मात्रै ध्वंसीकरण गरेको हो भनेर चाहिँ उसले फेरि रसियालाई आश्वस्त पनि बनाएको छ।
हो
त्यसमा रुस र चीन पनि एउटा तहसम्म आउँछन्, एउटा तहसम्म आउँछन्।
ए ऊ पनि अमेरिका जस्तो हात हालिहाल्ने अवस्था छैन इरानको पक्षबाट ला,
एउटा के कुरा मान्नुहोस् भने यहाँहरूले रुस र चीनलाई चाहिँ जसरी चाहिँ इन्टरप्रिटेसन गरिन्छ नि त्यसरी पनि इन्टरप्रिटेसन नगर्नुहोस्।
हतार आवेगमा हुने होइन यी देशहरू।
होइन उनीहरूले के गर्छन् लामो हेर्छ। जस्तो आज विश्वकै सबभन्दा ठुलो चुनौती भनेको के हो? अतिवाद हो नि त।
हो
रुस र चीन अतिवादको पक्षमा छैनन्, खोमानी त अतिवाद हो नि त। तपाईँको 1979देखि आजसम्म अकण्टक रूपमा चाहिँ तपाईँको चाहिँ राष्ट्र प्रमुख भएर ऊ बसिरहेको छ भनेपछि चाहिँ उसले के ठिक गरिरहेको होला त?
हो हो, देशको सर्वोच्च नेता उही छ।
होइन, उसले ठिक गरिरहेको होला त? त्यहाँनिर सेनाको कुनै सेनादेखि लिएर निर्वाचित चाहिँ राष्ट्रपतिदेखि लिएर सबैको चाहिँ कमान्ड गर्ने चाहिँ ऊ छ। के आजको चाहिँ 21औँ शताब्दीमा त्यो कुरालाई मान्न सकिन्छ? त्यसमा रुस र चीनले पनि खुमानी चाहिँ को चाहिँ अतिवादलाई त मान्दैन नि त। तर इरानलाई एकतर्फा तिमीले आफ्नो मुठीमा लिन खोज्यौ भने हामी पनि सँगसँगै छौँ भनेर रुस र चिनले चाहिँ त्यो रूपमा चाहिँ गरे हो। त्यसले गर्दाखेरि यो के हुन्छ भने अबको चाहिँ विश्व भनेको बहुध्रुवीय विश्व हो। बहुध्रुवीय विश्वमा चाहिँ अमेरिकाले हिजो चाहे अनुसारको चाहिँ एकतर्फा गएर चाहिँ त्यहाँ नियन्त्रण गर्ने भन्ने कुराहरू हुँदैन। त्यसलाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ काउन्टर नियन्त्रण गर्ने काम चाहिँ त रुस र चिनले पनि गर्छन्। तर जसरी अमेरिका त्यहाँ चाहिँ युद्धमै कुद्यो, रुस र चिन कुद्दैनन्।
ए अझै हेर्छन् उनीहरू होइन, पर्खर हेरेकै अवस्थामा छ।
होइन, हेर्ने होइन, उनीहरू जाँदै जाँदैन। उनीहरूले मात्रै के गर्छ भने अमेरिकाले चाहिँ जसरी चाहिँ एकतर्फ वर्चस्व कायम गर्न खोजेको अवस्थामा चाहिँ यिनीहरूले डिप्लोमेटिक हिसाबले हुन्छ कि अथवा कुन माध्यमबाट हुन्छ, नयाँ ढङ्गबाट आउँछन् र चाहिँ इरान एकतर्फ अमेरिकाको अथवा इजरायलको चाहिँ नियन्त्रणतिर जान चाहिँ दिँदैनन्, त्यहाँसम्म रोक्छन्।
ए नयाँ ढङ्गले नेतृत्व लिन्छन् यिनीहरू।
तर डिरेडिकलाइजेसनको प्रोसेसमा अतिवादलाई न्यूनीकरण गर्ने चाहिँ जुन विश्वव्यापी चाहिँ आजको चाहिँ जुन काम छ त्यो काममा चाहिँ रुस र चीन चाहिँ बाहिरबाट विरोध गरे तापनि भित्रबाट विरोध गर्न सक्ने स्थितिमा हुँदैनन्। त्यो भएको कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भनेर भन्दाखेरि चाहिँ यो अमेरिकाले चाहिँ आफ्नो शक्ति पनि प्रदर्शन गर्यो यसबाट, होइन?
हो
B2 तपाईँको चाहिँ जुन बमबारी चाहिँ त्यहाँ गरेको छ, यो अमेरिकासँग भन्दा अरू कसैसँग पनि छैन।
हो हो 30,000 पाउन्ड बम होइन।
उसको 100 वर्षको उपलब्धि हो यो भनेको चाहिँ।
ए
100 वर्षको चाहिँ जुन उसको चाहिँ उपलब्धि भनेर अमेरिकाको उपलब्धि भन्छ, तपाईँको 70-80 वर्ष त सुपर पावर भएकै भइसक्यो।
हो,
भनेपछि उसको चाहिँ जुन मेन एचिभमेन्ट, त्यो मेन एचिभमेन्ट चाहिँ त्यहाँ देखाइदियो र संसारलाई चाहिँ आज पनि अमेरिकासँग चाहिँ सामरिक हिसाबले कोही पनि लड्न सक्दैन भनेर एउटा सन्देश पनि उसले दिन खोजेको हो।
होइन उसले ट्विटमै भन्यो यस्तो आक्रमण अरू कुनै देशको सेनाले गर्न सक्दैन जुन हामीले गरेका छौँ भन्यो नि त।
त्यो हामीले गर्न त्यो भने के हो भन्दाखेरि चाहिँ नयाँ उदयमान चाहिँ जो विश्वका महाशक्ति राष्ट्रहरू हुन खोजिरहेका छन् उनीहरूलाई चाहिँ एक खालको उसले चुनौती पनि दिएको हो।
अर्को कुरा ग्लोबल सुपर पावर मै हो भनेर देखाउन पनि खोज्यो।
तर त्यो पनि हो। त्यसले गर्दाखेरि यो सबै के हो त भनेर भन्दाखेरि चाहिँ शक्ति राष्ट्रहरूको बिचका यी खिचातानीहरू हुन्छन्। अब यो कुरा राम्रोसँग चाहिँ चीन र चाहिँ तपाईँको रुसले पनि के बुझेका छन् त भन्दाखेरि चाहिँ यदि अमेरिकालाई सकाउने हो भने चाहिँ हात हतियार लडाइँबाट सक्ने होइन कि चाहिँ उसको अर्थतन्त्रलाई कमजोर गरिदिएपछि त आफै सकिएर जान्छ नि त।
हो हो।
उनीहरू त्यो रणनीतिमा लागिरहेका छन्। त्यसले गर्दाखेरि विश्व बडा विचित्र ढङ्गबाट अगाडि बढिरहेको छ र अब हामीले खोजेको के हो त भन्दाखेरि चाहिँ विश्वमा विश्व शान्ति होस्, अतिवाद नहोस्। खोमानी गएर चाहिँ यदि चाहिँ इरानमा चाहिँ शान्ति हुन्छ र इरानमा चाहिँ एउटा स्वतन्त्रताको लहर चल्छ भने चाहिँ त्यो कुरालाई चाहिँ सबैले चाहिँ मान्नुपर्ने हुन्छ।
खोमेनीले फेरि अब अयतोल्ला अली खोमेनीले फेरि के भन्यो भने अब म यदि कसै मारियो भने पनि अर्को नियुक्त गर्ने भनेर तयारी पारिसके मान्छेहरू।
तिनजना उसले दिइसकेको छ।
हो हो
तिनजना किन तिनजना दियो त्यसभित्रका पनि कारण छन्। एउटा मात्र दियो भने त्यसलाई त फेरि इजरायलले सिधै दिइहाल्छ।
हो सेनामा त 4 दिन नियुक्त भएकै भरमा।
सेनामा त्यही देखियो, उतातिर त्यही देखियो, होइन होइन, 4 दिनै सिधै त्यहाँ पनि त्यस्तो हुनसक्छ भनेर तिनैजना दिया हो। तिनैजना म पहिलो हो भनेर भने त्यो जान्छ फेरि अर्को। यो के छ भनेर भन्दाखेरि चाहिँ अतिवादलाई चाहिँ स्थान चाहिँ छैन। अब यो कुरा गर्दै गर्दाखेरि नेपालमा धेरै गाली खाइन्छ।
हो
यहाँ त कस्तो मनस्थिति छ भन्दाखेरि चाहिँ त नुन खानुपर्ने छ हामीले के अरे अमेरिकाको, होइन, 70 मार चाहिँ अमेरिकालाई कसैले बमबारी गरिदियो भने त्यसमा खुसी हुने प्रवृत्ति पनि चाहिँ त्यही देखिन्छ। त्यसले गर्दाखेरि यो सबै के हो त भनेर भन्दाखेरि चाहिँ हामी ठोस आफ्ना चाहिँ के अहम मुद्दा हुन् त्यो मुद्दामा चाहिँ हामी केन्द्रित छैनौँ। जस्तो तपाईँको इनकेस चाहिँ मध्यपूर्वमा अशान्त भयो भने के हाम्रो अफिसियल्ली पनि 20 लाख मान्छे छ त भनेको छ त।
हो
त्यो 20 लाख मान्छे विस्थापित हुँदै गर्दाखेरिमा र चाहिँ उनको चाहिँ एक हिसाबले भन्ने हो भने रोजीरोटी गुम्दै गर्दाखेरिमा चाहिँ
होइन 20 लाखै 5 जनाको दरले हो नि डाक्टर साहब, 1 करोड मान्छे त पालिएको छ नि कम्ती हो।
हो नि एक करोडलाई त्यसले प्रभावित पार्छ
अनि एक तिहाई जनसङ्ख्या हामीले त्यो भने आज।
भनेपछि चाहिँ हामीले त्यो कुरालाई चाहिँ ख्याल नै गरेका छैनौँ कि होइन। इजरायलमा हाम्रो अझ चाहिँ अहिले त 5000 भनिएको छ, झन्डै 8000को हाराहारीमा छन् भनेर भनिएको छ।
हो हो
5000 त हाम्रो रेकर्डमै छ।
इरानमा पनि 12-15 जना भन्ने कुरा
भनेपछि चाहिँ इजरायलका चाहिँ विरुद्धमा चाहिँ आम हाम्रो फेरि जनमानस छ। मलाई यो विचित्र लाग्छ कि यो सबै के हो त भनेर भन्दाखेरि चाहिँ कहीँ न कतै चाहिँ हाम्रो चाहिँ एउटा यो वाम वर्चस्वको समाज हुँदै गर्दाखेरिमा चाहिँ ठिक ढङ्गबाट चाहिँ हामीले जज गर्न नसकेको स्थिति हो कि त्यसले गर्दाखेरि धेरै चुनौतीहरू छन्।
हो।
तर एउटा चाहिँ होप हामीले के राख्नुपर्छ भनेर भन्दाखेरि बहुध्रुवीय चाहिँ विश्व चाहिँ जुन आज उदाइरहेको छ त्यो चाहिँ छिटो छिटो चाहिँ एउटा गन्तव्यतिर गयो भने चाहिँ विश्वमा चाहिँ जुन खालको चाहिँ एकतर्फा दादागिरी हो, यो दादागिरीको अन्त्य भयो भने पनि चाहिँ यस्ता खालका द्वन्द्वहरू चाहिँ भोलिका दिनमा चाहिँ नआउने स्थिति रहन सक्छ।
अब अन्त्यमा जाँदा त फेरि घरेलु राजनीति राष्ट्रिय राजनीतिको भन्दा पनि अलिकति अर्थतन्त्रको कुरा यहाँले जसरी गर्नुभएको छ नि, अब देशमा पुरै निराशा छायो भन्दा भन्दै अहिले दैलेखमा 112 अर्ब 1 खर्ब 12 अर्ब घनमिटर मिथेन ग्यास, प्राकृतिक ग्यास भेटिएको भन्ने कुरा आएको छ। चाइना जियोलोजिकल सर्वेले नेपाल सरकारलाई त्यहाँ जुन खानी अब दैलेखको जलजलीमा खानी उत्खनन गर्नको लागि सहयोग गर्यो, त्यसले गर्दाखेरि 50 वर्षसम्म नेपालको इन्धनको माग धान्ने भन्ने कुराहरू आइरहेको छ। यसले गर्दा नेपालको आर्थिक क्रान्तिमा अथवा नेपालको अर्थतन्त्रमा यसले कस्तो किसिमको सकारात्मक सुधार ल्याउला, कसरी हेर्नु भएको छ? यो कतिको खुसीको समाचार नेपाली जनताको लागि?
यो त असाध्यै खुसीको कुरा हो। किन भन्दाखेरि कम्तीमा पनि हामीसँग त्यो टेक्नोलोजी छ जसले गर्दाखेरि चाहिँ हामीसँग यति चाहिँ मिथेन ग्यास छ, यति युरेनियम छ, यति पेट्रोलियम प्रडक्ट्सहरू छ, त्यो भन्ने त हामीलाई पत्ता लगाउन त सक्ने भयौँ नि। किनभने विकास भनेको चाहिँ कुनै राजनीतिले विकास गर्ने होइन, यो समाज विकासको प्रक्रिया सँगसँगै चाहिँ त आवश्यकता अनुसार यी कुराहरू आउँदै गर्छन्। यहाँ यो अहिलेको राजनीतिले, अहिलेका नेतृत्वले यो उत्खनन गरेर यो गरेको भन्ने कुरा चाहिँ यदि तपाईँले होइन यो भ्रम फेरि होइन, यो भ्रममा फेरि नपरौँ।
होइन, ओलीले जस दिइसक्नुभयो, हिजो विरोध र के के थियो, गाली खाँदै थिएँ मैले, अहिले खुसी छु म भन्दैछन्।
किन भन्दाखेरि यो राजनीतिक विकास गर्ने नै होइन नि। त्यसले गर्दाखेरि त्यसतर्फ चाहिँ नेपाली जनता भुलभुलैयामा नपर्दा हुन्छ। यो एउटा चाहिँ समाज विकास क्रम अन्तर्गत चाहिँ नेपालको विकास क्रम अन्तर्गत चाहिँ सुरु भएको यो आफैमा पनि चाहिँ अत्यन्त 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 सकारात्मक बाटो हो।
चाइनाले सहयोग गरेर त्यही पनि
अब मात्रै के हो भनेदेखि त्यसलाई प्रशोधन गरेर प्रयोगमा लिएर आउन सक्ने सम्मको चाहिँ हामीसँग चाहिँ ऊ छ कि छैन, टेक्नोलोजी छ कि छैन, त्यो प्रविधि छ कि छैन।
हो, त्यो प्रविधि छ कि छैन है?
यदि त्यो प्रविधि छैन भने त्यो प्रविधि भएका देशहरूसँग हामीले नेगोसिएट गर्दाखेरि चाहिँ आफू तल परेर नेगोसिएट गर्नु भएन।
होइन, राष्ट्रिय स्वार्थ अनुकूल नेपालले त्यो ढङ्गले काम अगाडि बढाउन सक्ला त?
होइन, यहाँ त सुन्नुहोस् न, यहाँ त समस्या के छ भन्दाखेरि आफ्नो कुर्सी जोगाउनको लागि चाहिँ त्यहाँनिर नेगोसिएट गर्दाखेरि लुजली प्रस्तुत हुने स्थिति पनि हुनसक्छ।
वा चाइनाले अब निकाल्न सहयोग गरिरहेछ? होइन, तिम्रै कब्जामा गर भन्न पनि बेर छैन।
अब नेपाली जनताले खबरदारी गर्ने भनेको के हो त भन्दाखेरि त्यसलाई प्रशोधन गर्ने हामीसँग टेक्नोलोजी छैन भने जुन टेक्नोलोजी जुन देशलाई चाहिँ हामी दिन्छ त्यसलाई मिनिमम अंश दिएर चाहिँ हामीले म्याक्सिमम गेन गर्ने हिसाबले काम गर्नुपर्छ भनेर चाहिँ बारम्बार दबाब नदिने हो भने यो पनि फेरि चाहिँ महाकालीको जस्तै किस्सा हुन जान्छ कि 1 अर्ब चाहिँ 1 खर्ब वार्षिक चाहिँ आम्दानी आउँछ भनेर चाहिँ यिनैले भने हुन् र आज स्थिति के भएको छ, भोलि फेरि यही मिथेन ग्यासमा चाहिँ 1 खर्ब चाहिँ फेरि वर्षको आउँछ भनेर फेरि कसैलाई बुझायो भने होइन, कसैलाई बुझायो भने चाहिँ त्यो बडा दुर्भाग्यपूर्ण हुनेछ।
हो हो, यिनै प्रधानमन्त्री ओलीले सबैलाई कब्जा गर्न दिनु बेर छैन, त्यस्तो नहोस्।
त्यसैले नेपाली नागरिकले यसलाई खबरदारी गरिरहनुपर्छ। नेपाल विकासको चरणमा प्रवेश गरेको छ, यसले चाहिँ पक्कै पनि नेपाली नागरिकहरूमा सकारात्मक सन्देश प्रवाह गरेको छ। देर दुरुस्त भन्छ नि, देर आए दुरुस्त आयो भन्छन्। नेपालको इतिहासले के कुरा प्रमाणित गर्छ भन्दाखेरि नेपालमा अप्ठ्याराहरू धेरै आउँछन्, आरो अबहरू धेरै आउँछन्, तर 4000 वर्षको लिखित इतिहास भएको यो देश कसैले पनि यसलाई चाहिँ सिद्ध्याउँछु भनेर लाग्छ भने चाहिँ त्यो सम्भवै छैन। यसको जग बलिएको छ, मात्रै हामीले केही समय दुःख पाउने हो। नेपालको भविष्य समुज्जल छ, यहाँहरूलाई यही नै हो।
होइन, यो जाँदा पनि एउटा चाहिँ मलाई जिज्ञासा राख्न लाग्यो, सर्टकटमा भन्दा पनि फरक नपर्ला। अनि प्रधानमन्त्री ओलीको अहिले भारत भ्रमणको कुरा आइरहेको छ, कतै यो दैलेखमा पेट्रोल, दैलेखमा मिथेन ग्यास भएको भन्ने कुरा नि बाहिर आउनु, प्रधानमन्त्रीको भ्रमणलाई लिएर भारत सकारात्मक हुनु भन्ने कुराहरू आइरहेको छ, कतै यसमा भारतले आँखा गाडेको त होइन?
एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने नेपाल भारतबाट धेरै टाढा गइसकेको छ,
ए, एउटा कुरा चाहिँ त्यो पक्का होइन,
यो स्पष्ट हुनुहोस् तपाईँहरू। नेपाल अब भारतको ग्रिपमा कहिले पनि रहँदैन।
रहन सक्दैन।
हिजो रहेको थियो, अब कहिले पनि रहँदैन, किनभने भारत धेरै डिफेन्सिभ भइसकेको स्थिति छ र भारतका कुनै पनि विकास मोडललाई नेपालले मान्दैन।
हो हो, ए
त्यो भएको कारणले ओलीजीले के हो भन्दाखेरि चाहिँ भारतीय प्रधानमन्त्रीसँग भारत भिजिट गर्न पाएदेखि त सत्ता लम्ब्याउनलाई सहज हुन्थ्यो भन्ने कुरा उहाँको बुझाइ हो। तर भारतले पनि के स्पष्ट के भनिदियो, तिम्रा भ्रमणका एजेन्डा के हुन्, पहिला एजेन्डा पठाऊ, एजेन्डा सहित हो, त्यसै भेटघाट गर्नलाई चाहिँ आवश्यक छैन भनेर भारतले पठाइदिइसकेको छ। अहिले यहाँबाट रिक्वेस्ट गयो, रिक्वेस्ट गएपछि एजेन्डा के त?
हो, ए ए ए केमा त होइन, भोजपत्र गर्नु मात्रै त के अर्थ र होइन,
भोजभजत मात्र गर्ने होइन, उयो अमेरिका गएर 7-10 दिन बसेर रिल्याक्स गरेर आउने जस्तो भारतको होइन नि त।
ससुराली गए जस्तो होइन।
अरू अरूको त एक एक मिनटको महत्त्व छ नि त, हाम्रो देशको चाहिँ लिडरलाई पनि केही मतलब छैन
हो, चिनिया राष्ट्रपति सी जिनपिङ हिजो भन्नाले अब आजभन्दा कति 8-10 वर्ष अगाडि आउँदाखेरि जम्मा 1 घन्टा बस्नु भयो नेपाल हेर्नु त।
होइन। त्यो के हो भने उनीहरूको समय महत्त्व छ, हाम्रो जस्तो चाहिँ अब केही गर्नु पर्दैन।
हो, 15-20 दिनै बसिदिन्छ
त्यही भएर उनीसँग होइन, उनीहरू 15-20 दिन पुरै आरामसँग उतै सधैँभरि बस्न पाए नि झन् राम्रोसँग।
भने जस्तो।
प्रधानमन्त्री देशको हुनु पऱ्यो, बस्न उहाँ पाए हुने जस्तो चाहिँ त्यो एउटा यो प्रवृत्ति छ।
हो, परिपाटी जस्तो छ। हो
त्यसले गर्दाखेरि भारतीय प्रधानमन्त्रीले स्पष्ट रूपमा दो टुक्रोमा भने तपाईँको एजेन्डा के हो भ्रमणको एजेन्डा त केही पनि छैन भनेपछि एजेन्डा केही पनि नभएपछि भारतले किन बोलाउनु? उसले आफ्नो समय बर्बादी गर्नु छैन नि त, उसले त 1 घन्टामा आउटपुट निकाल्नुपर्छ।
हो, उसको पनि राष्ट्रिय स्वार्थ हुन्छ, हाम्रो पनि राष्ट्रिय स्वार्थ हुन्छ, दुवैलाई फाइदा हुने किसिम।
भारतीय प्रधानमन्त्रीको 1 घन्टा भनेको यति महत्त्वपूर्ण हो कि गएर चाहिँ ओलीजी जस्तोहरूलाई चाहिँ उसले चाहिँ 4 घन्टा किन खर्चिन्छ? खर्चिँदैन नि त, उसको समय महत्त्वपूर्ण कुरा नि त। आज भारतको चाहिँ भारत राम्रो चाहिँ जिडिपीको रूपमा र चाहिँ विश्व मानचित्रमा चाहिँ आफूलाई जबरजस्त रूपमा चाहिँ प्रस्तुत गरिरहेको छ। त्यो देशको प्राइम मिनिस्टरलाई भेट्नु भनेको चाहिँ त धेरै ठुलो कुरा हो। त्यसले गर्दाखेरि प्रधानमन्त्रीजीले चाहिँ कि एजेन्डा पेस गर्नु पर्ने।
आज अर्थतन्त्रमा जापानलाई छैन, चौथोमा आइसक्यो।
भारत सुन्नुहोस्, भारत नेपाल र भारतको चाहिँ हित भनेको चाहिँ यो कामहरू गर्दाखेरि छ भनेर चाहिँ एजेन्डा प्रस्तुत गर्नु पर्यो नि त।
हो,
अनि त्यहाँ गएर चाहिँ ल अर्थै छैन।
ब्ल्याङ्क पेपर लिएर त के को हो,
त्यस कारण चाहिँ यो सबै के हो भनेर भन्दाखेरि त्यसमा पनि त्यो चाहिँ युथेनियम चाहिँ जुन खनिजमा
मिथेन ग्यास भेटियो
त्योसँग चाहिँ नजोडौँ, ओलीजीको भारत भ्रमणलाई नजोडौँ।
ए
ओलीजीको मात्रै अब्जेक्टिभ के हो भन्दाखेरि चाहिँ सत्ता लम्ब्याउन सकिन्छ कि भारत दाहिने भइदिए अझ राम्रो भन्ने खालको मात्रै हो।
भन्ने मात्रै हो।
त्योभन्दा अरू बेसी नेपाललाई चाहिँ कुनै फाइदा होला केही होला, यी बेकारका कुरा। त्यसैले भारतीय प्रधानमन्त्रीले मलाई लाग्छ उनीहरूसँग समय छैन ओलीजीलाई चाहिँ टाइम दिने,
म चाहिँ भ्रमण हुँदैन उहाँको पनि, तत्काल हुँदै होला जस्तो।
मलाई लाग्दैन। अहिलेसम्म हेर्दै गर्दाखेरिमा जति चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई हेरिएछ यो हेर्दै गर्दाखेरिमा चाहिँ मलाई लाग्दैन।
हस्, यहाँको आफ्नो महत्त्वपूर्ण विचार अनि यो समय र संवादको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।